जग यता दे त।
पहिला बल दिनु अनि जग दिन्छु।
ल, कस्तो चाहिँ छोरा जन्मायो बाँदर जस्तो।
मैले एक्लै जन्माएको होइन क्यारे।
देवेन्द्र लामाको डाइरेक्सनमा बनेको नाङ्गो गाउँ फिल्म 15 सेप्टेम्बर 2023देखि रिलिज भएको थियो। यो फिल्मको बजेट हेर्ने हो भने 1 करोड 5 लाखमा यो फिल्म बनेको थियो। यो फिल्ममा हामीले दयाहाङ राई, मृणा मगर, साम्राज्ञी राज्यलक्ष्मी, बुद्धि तामाङ र रविन्द्र झालाई देख्न सक्छौँ। आजको भिडियोमा भने हामी कुरा गर्नेछौँ नाङ्गो गाउँमा खेलेका कलाकारले कति पैसा लिए भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
र यसै गरी हाम्रो 1 नम्बरमा रहेको छ रविन्द्र झा। रविन्द्र झा पछिल्लो समय एकदमै चर्चित कलाकार पनि हुन्। उनी कमेडी क्षेत्रमा धेरै देखा पर्ने गर्छन्। यो फिल्ममा उनको छोटो भूमिका रहेको कारणले उनले यो फिल्म खेले बापत 8 लाख रुपियाँ लिएका छन्। र यसै गरी हाम्रो 2 नम्बरमा रहेको छ बुद्धि तामाङ। बुद्धि तामाङ भनेर पनि उनलाई व्हाइट भनेर धेरै दर्शकहरूले चिन्ने गर्छन्। मेरी बासेबाट उनले कलाकार क्षेत्रमा डेब्यू गरेका हुन्। पछिल्लो समय उनी चलचित्र क्षेत्रमा पनि उत्तिकै अम्बल छन्। उनले यो फिल्म खेले बापत 10 लाख रुपियाँ लिएका छन्। र यसै गरी हाम्रो 3 नम्बरमा रहेको छ साम्राज्ञी राज्यलक्ष्मी। साम्राज्ञी राज्यलक्ष्मी पछिल्लो समय एकदमै चर्चित नायिका पनि हुन्। उनले पछिल्लो समय एकदमै चर्चित चर्चित फिल्महरूमा पनि काम गरिसकेकी छिन्। तर यो फिल्ममा भने उनको छोटो रोल हुनुको कारण उनले यो फिल्म खेले बापत 12 लाख रुपियाँ मात्रै लिएकी छिन्। र यसै गरी हाम्रो 4 नम्बरमा रहेको छ मृणा मगर। मृणा मगर पछिल्लो समयको एकदमै चर्चित नायिका पनि हुन्। दयासँग धेरैजसो उनको फिल्महरू आउँदै गरेको छ। यो फिल्ममा पनि हामीले उनलाई दयासँगको जोडीमा देख्न सक्छौँ। उनी अहिले यो फिल्ममा मुख्य नायिकाको भूमिका निर्वाह गरेकी छिन्। उनले यो फिल्म खेले बापत 25 लाख रुपियाँ लिएकी छिन्। र यसै गरी हाम्रो अन्तिम नम्बरमा रहेको छ दयाहाङ राई। दयाहाङ राई पछिल्लो समय एकदमै चर्चित नायक पनि हुन्। उनले अहिलेसम्म धेरै नै फिल्महरू गरिसकेका छन्, सबै चर्चित चर्चित रहेका छन्। यो फिल्ममा पनि उनको मुख्य भूमिका रहेको छ। उनले यो फिल्म खेले बापत 42 लाख रुपियाँ लिएका छन्। आजको भिडियो थियो नाङ्गो गाउँ फिल्ममा पाएका कलाकारका पारिश्रमिकको बारेमा। तपाईँलाई भिडियो मन पर्यो भने एउटा लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।